नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई एसके लाइभमा। प्रस्तुत छ आजका प्रमुख समाचार।
ऐतिहासिक फैसलामा सिलिगुडीको अदालतले आरोपी मोहम्मद अब्बासलाई सुनाए फाँसीको सजाय। लोवर चुङथुङ र लिजा हालबाट हाम्रो पार्टीमा धेरै मानिसहरू सामेल। सन्दकफू भ्रमणमा जाने पर्यटकहरूको अब अनिवार्य मेडिकल टेस्ट हुनेछ। राष्ट्रिय राजमार्ग 10मा मालवाहक वाहनहरू आज 70 दिनपछि गुड्न सुरु भएको छ।
This program is brought to you by
dear साप्ताहिक लटरी, केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब सुन्नुहोस् समाचार पूर्ण विस्तारमा।
आज एक ऐतिहासिक फैसला भएको छ। फैसलामा सिलिगुडी अदालतले मातीगाडामा एक नाबालिग बालिकाको क्रूर बलात्कार र हत्याको आरोपमा मोहम्मद अब्बासलाई मृत्युदण्डको सजाय सुनाएको छ। अगस्त 21, 2023मा भएको यो अपराधले समुदायलाई स्तब्ध बनाएको थियो र अब्बासलाई त्यही रात मतिगढा प्रहरीले तुरुन्तै पक्राउ गरेको थियो। त्यसपछि जनवरीमा सुनवाई सुरु भयो, जसमा 22 जना साक्षीहरूले अब्बास विरुद्ध गवाही दिएका थिए। बुधबार न्यायाधीशले अब्बासलाई अपराधको दोषी घोषित गरे र उनको सजायको घोषणा गर्ने मिति शुक्रबार तय गरे। यद्यपि अदालतले आधिकारिक रूपमा आज मोहम्मद अब्बासलाई मृत्युदण्डको सजाय सुनाएको छ। आज चुङथुङ मेरेबुङ तामसाङ समष्टि अधीनस्थ लिजा हिल रत्नश्री रङ्गमञ्च भवनमा हाम्रो पार्टीको एक समर्थन सभा आयोजना गरियो। सदर 1 दार्जिलिङ समष्टिका हाम्रो पार्टीका सभापति आदर्श तामाङको अध्यक्षतामा सम्पन्न समर्थन सभामा बीजेपी, बीजेपीएम, गोरुमुमुका 60 घर सदस्यहरू सामेल भए। नवीन राईद्वारा सञ्चालित सभामा हाम्रो पार्टी अध्यक्ष अजय एडवर्ड्सले आफू खुसी रहेको जनाउँदै चोक्टा लाम्टा भएको गोर्खा जातिलाई एकत्रित गर्ने कार्य गर्दै आइरहेको बताए। उनले भने, हामी लथालिङ अवस्थामा लडिरहेका छौँ। गोर्खा जाति आज हरेक क्षेत्रमा वञ्चित हुँदै गइरहेको छ। अहिले आफ्नै गोर्खा दाजुभाइहरूमा फुट ल्याउने कुत्सित कामहरू भइरहेको छ। यही कुराहरूलाई ध्यानमा राखेर हामीले समग्र गोर्खा जातिलाई एक गर्ने कार्य पनि गर्दै आइरहेका छौँ भनी तिनले बताएका छन्।
आज यो लोवर लिजाल अनि लोवर चुङथुङमा है तपाईँको पार्टीमा यति विघ्न युवाहरूले समर्थन गर्यो, यसबारे अब अरू के छ तपाईँको भनाइ?
होइन, एकदमै म खुसी छु, किनभने युवाहरू एउटा पार्टी, एउटा सङ्गठनमा आउँदाखेरि एउटा नयाँ जोस अनि एउटा नयाँ न्यू ब्लड आउँदाखेरि होइन, एउटा सङ्गठन अनि एउटा पार्टी पनि बलियो भएर जान्छ। नयाँ सोच विचार, नयाँ थिङ्किङ, आइडियाहरू आउँछ। अनि आजको दिनमा उहाँहरू सबैजना एक एकजना जो आज आउनुभयो, उहाँलाई एकदमै धन्यवाद। अनि हामीले यहाँ धेरै डिस्कस गरेको छ आउँदो दिनमा होइन, पार्टी अगाडि कसरी लाने होइन, एउटा जाति एकीकरण, एउटा क्षेत्र एकीकरण गर्ने पहलहरू हाम्रो हुँदैछ, धेरै जोडिँदैछ पनि।
सन्दकफू भ्रमणमा जाने पर्यटकहरूको अब अनिवार्य मेडिकल टेस्ट गरिनेछ। मानेभन्ज्याङ परिसर खडा गरिने उक्त हेल्थ पोस्टबारे एडभाइजरी जारी गर्ने महकुमा शासक रिचर्ड लेप्चाले जनाएका छन्। 11,000 फिट अग्लो यो दुर्गम क्षेत्रमा सम्पर्क सुविधा विस्तार गर्न अर्कोतिर सशस्त्र सीमा बल चौकीतर्फ हेल्पलाइन नम्बर जारी गरिनुसँगै सेतामे, हिमचोटी, लालीगुराँस अनि रेड पाण्डाको महत्त्व बोक्ने यो सिंगालीला राष्ट्रिय निकुञ्ज छिर्न समय सारिणी पनि तय गरिने भएको छ। यस लगायत विकसित एवं सुरक्षित टुरिज्मबारे शुक्रबार बसेको दुई चरणको उक्त बैठक अवधि Darjeeling Himalayan Railway, DHR, zoological park लगायत ट्राफिक अनि पार्किङ साथै पर्यटनबारे चर्चा भएको जानकारी छ। जिल्ला प्रशासनको पदक्षेपमा सम्पन्न उक्त बैठकमा महकुमा अधिकारी लगायत पर्यटन विभाग, स्वास्थ्य विभाग, जीटीए सभा, सशस्त्र सीमा बल, वन विभाग, पर्यटन उद्यमीहरूको साथ मानेभन्ज्याङ क्षेत्रका सिंगलिला ल्यान्ड रोभर एसोसिएसनका प्रतिनिधिहरू उपस्थित थिए। यता जिल्ला प्रशासनको पदक्षेपलाई स्वागत जनाउँदै सन्दकपू क्षेत्रमा थप आवास सुविधा निर्माण गरिनुको सँगै बाटो मर्मती र एक्सक्लामेटाइज गराउन समुद्र तहबाट आएका पर्यटकहरूले पहिलो रात यो क्षेत्रमा बिताउन जरुरी रहेको विषयबारे पनि चर्चा परिचर्चा भएको ल्यान्ड रोभर एसोसिएसन अध्यक्ष चन्दन प्रधानले बताएका छन्।
जस्तो कि दार्जिलिङ जिल्ला पर्यटन दप्तर अनि दार्जिलिङ जिल्ला प्रशासनकोबाट आज जुन चाहिँ मिटिङ राख्नुभएको थियो, यो त हामीलाई थाहै छ। दार्जिलिङ चाहिँ it is the crown jewel of tourism of West Bengal. तो यहाँको पर्यटकहरूको सुविधाहरू, उनीहरूको सुरक्षा, उनीहरूको स्वास्थ्य सबैलाई नजर राखेर उनीहरूको पर्यटन अनुभव कसरी चाहिँ अझै राम्रो हुनसक्छ। जस्तो कि क्विन अफ हिल्सबाट उनीहरूले चाहिँ एकदम best of the best tourism experience, पर्यटन अनुभव लिएर जाओस् अनि यो चाहिँ उनीहरू दार्जिलिङ आउने रिजन अझै स्ट्रङ होस् उनीहरूको लागि। त्यसको लागि सबै दफ्तरहरूलाई लिएर अनि पर्यटन व्यवसायीहरूलाई, उनीहरू जुन चाहिँ इन्टरप्रेन्योरहरू यहाँ काम गरिरहनु भएको छ, सबैलाई मिलाएर त्यससँग चाहिँ health, police administration, electricity department, GTA सबैलाई मिलाएर, इभन लोकल बिडिओहरू राखेर यो पर्यटनको प्रगतिको लागि यो टुरिज्म कोअर्डिनेसन मिटिङ राख्नुभएको थियो।
राष्ट्रिय राजमार्ग 10 मा मालवाहक वाहन आज 70 दिनपछि गुड्न सुरु भएको छ। आज 70 दिनपछि राष्ट्रिय राजमार्ग 10 भएर मालवाहक गाडीहरू केवल 8 टन सरसामान लिएर कुद्न सक्नेछन्। आजदेखि मालवाहक गाडीहरूलाई राष्ट्रिय राजमार्ग 10 मा कुदाउन पाएकोमा सम्पूर्ण चालकवर्गमा हर्षको लहर छाएको छ। तथाङचेन गान्तोकको मोडर्न सिनियर सेकेन्डरी स्कुलमा आगलगी भएको छ। मोडर्न सिनियर सेकेन्डरी स्कुलमा रातिको 1:30 बजेतिर भीषण आगलगी भएको छ। घटनास्थलमा दमकलले तुरुन्तै प्रतिक्रिया दिए र आगो नियन्त्रणमा ल्याउन सफल बने। इलाकाका विधायक तेन्जिङ नोर्बु लाम्था, ताङछेङ काउन्सिलर पेमा लम्हु लाम्था र एसएमसी अध्यक्ष केसी लेप्चा पनि तुरुन्तै घटनास्थलमा पुगेर स्थितिको अवलोकन गर्न र सबै कुरा नियन्त्रणमा रहेको सुनिश्चित गरेका थिए। सौभाग्यवश कुनै हताहत रिपोर्ट गरिएको छैन र स्थिति अहिले स्थिर रहेको बताइएको छ। भोलि 8 सेप्टेम्बर 2024 आइतबारको दिन लेबुङ कार्ट रोड अनि हिल कार्ट रोडमा अतिक्रमण गरी बनाइएको अवैध निर्माणहरू दार्जिलिङ नगरपालिकाद्वारा भत्काइने भएको छ। उक्त जानकारी नगर पार्षद विष्णु मल्लले दिएका छन् भने ती रोडहरूको नालामाथि पार्किङ गर्ने सम्पूर्ण चालकवर्गलाई भोलि एक दिनको निमित्त त्यस ठाउँमा गाडी पार्क नगरिदिने पनि पार्षद मल्लले अपिल गरेका छन्।
नमस्कार, म नगर पार्षद विष्णु मल्ल। आज हजुरहरूलाई यो सूचना दिन चाहन्छु कि भोलि 8 तारिक सेप्टेम्बर महिना यो जति पनि हाम्रो लेबोङ कार्ट रोड अनि हिल कार्ट रोडमा अतिक्रमण भएको जग्गाहरू छ, त्यसलाई हटाइँदैछ र जति पनि हाम्रो चालक दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूलाई म नम्र निवेदन गर्दछु कि भोलि आइतबारको दिन जति पनि तपाईँहरूले गाडी पार्किङ गर्नुहुन्छ नालीको छेउतिर, दया गरेर भोलि एक दिनको लागि हजुरहरूले त्यहाँ गाडी नराखिदिनु होला। अनि दोस्रो कुरो के भन्न चाहन्छु भने, जति पनि हाम्रो नगरवासीहरू जसले चाहिँ आफैले बुझेर त्यो नालीहरू कति हटाइदिनु भएको छ, उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जतिले सुन्नु भएको छैन, उहाँहरूलाई म भन्न चाहन्छु कि भोलि जति पनि अतिक्रमण भएको छ, यो सबै नालीमा भएको अतिक्रमण भएको जग्गाहरू तोडिनेछ। धन्यवाद।
गणेश चतुर्थीको अवसरमा तिनधारेको क्रिकेट बजारमा अवस्थित रामेश्वर शिवालय मन्दिर सुधार समितिको आयोजनामा आजदेखि 3 दिवसीय गणेश चतुर्थी पूजा सुरु भएको छ। आज पहिलो दिन रामेश्वर शिवालय मन्दिर परिसरमा आध्यात्मिक शोभायात्रा निकालिएको छ। गणेशको मूर्ति लिएर आयोजित उक्त शोभायात्रा राष्ट्रिय राजमार्ग भएर तिनधारेको गोलाइ पाखा स्थित राधाकृष्ण मन्दिरसम्म पुगेर फेरि तिनधारेको ब्लू डायमन्ड अङ्ग्रेजी स्कुलसम्म लगिएको छ। त्यहाँबाट पुनः मन्दिर परिसरमा आएर समापन भएको छ। उक्त 3 दिवसीय गणेश चतुर्थी पूजाको अनुष्ठान आगामी 9 सेप्टेम्बरमा पूर्णाहुतिसितै समापन हुने भएको छ। यस अवसरमा मानव उत्थान सेवा समिति तिनधारेद्वारा सत्सङ्ग आयोजना गरिएको छ। त्यसरी नै 8 सेप्टेम्बरमा साई समिति तिनधारेद्वारा भजन कीर्तन आयोजना गरिने अनि अन्तिम दिन 9 सेप्टेम्बरमा महाकाल सेवा समिति दार्जिलिङद्वारा भजन कीर्तन आयोजना गरिने भएको छ। उक्त 3 दिवसीय गणेश चतुर्थी पूजामा 3 जना पण्डितहरू क्रमैले प्रेम तिम्सिना, घनश्याम ढकाल र राजेन निरौलाद्वारा पूजा अर्चना गरिरहेको जानकारी रामेश्वर शिवालय मन्दिर सुधार समिति तिनधारेको सचिव विनय कुमार छेत्रीले दिएका छन्।
समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्राम।
गणपति द्वारिका ग्यालेरिया अब सिलगढीमा झट्टै सञ्चालनमा आइरहेको छ। 140 वटा दोकानहरू भएको 7 तले सपिङ मल, जहाँ तपाईँले separate service elevator, sitting, lounging areas, hygienic toilets र सेपरेट सर्भिस एरियाको सुविधा पाउनुहुनेछ। यसको साथै एस्ट्रोटर्फ फ्लोरिङ र टेरेसमा क्रिकेट नेट, आधुनिक सुविधाहरूले भरिएको लिफ्ट, एस्केलेटर, पार्किङ र सुरक्षा व्यवस्था पाउनुहुनेछ। झट्ट बुकिङ गर्नुहोस्। गणपति द्वारिका ग्यालेरिया, opposite Global Tower, Baneshwar Mor, Eastern Bypass Road, Siliguri.
We focus on making students future ready with the needs of industry. By acquiring skills, makes students competitive in their careers. With relevant skills, making students are more marketable. With collaboration, keep updated with industry trends. During course, students are earning from their activities in the industry. Supplements to on-job learning on a regular schedule during course. Don't wait, secure your future now. Admission open. Medhavi Skills University, Singtam, Bermiok. Contact us at 9874875876 or visit our website www.msu.edu.in.
Why do 90% of Darjeeling visitors rave about Glenary's? Let's find out. Welcome to Glenary's in Darjeeling. Since the British Raj, this iconic bakery has been delighting generations with its exquisite confections. Imagine biting into a pastry that whispers tales of colonial elegance. From their famous pastries to artisanal breads, every bite is a taste of Darjeeling's rich heritage. Step inside and you're greeted with unmatched hospitality and timeless recipes. It's more than just food. It's a delightful experience wrapped in history. So, whether you're a travel enthusiast or a history buff, Glenary's is a must visit. Glenary's, where every moment is a taste of history. Visit us today and savor Darjeeling's oldest confectioners, Glenary's. Taste the legacy.
क्या आपको सुनने में थोड़ी तकलीफ हो रही है? हम जानते हैं कि सुनना कितना जरूरी है। तो चलिए, श्रवणी हियरिंग एड में आपका स्वागत है, जहां हम सुनने की ताकत वापस लाएंगे। हमारी मॉडर्न लैब में हम आपके कानों की जांच करेंगे और सही सही सलाह देंगे। और अच्छी बात यह है कि अब श्रवणी हियरिंग एड सिलीगुड़ी में भी खुल गया है। तो आइए, सही हियरिंग मशीन लगाइए, वो भी पूरी जांच परख के बाद। श्रवणी हियरिंग एड, सुनने की नई उम्मीद। हमारा पता: द्वारिका रुक्मणी प्लाजा, पहली मंजिल, बाघा जतीन रोड, सिलीगुड़ी, म्युनिसिपल कारपोरेशन के सामने। फोन करें
9147375444।
Can you believe this? के तपाईलाई थाहा छ? सिलगढी फार्मेसीले हरेक औषधिमा दिइरहेको छ 22% छुट। साथै सिलगढीमा निशुल्क होम डेलिभरी। सिलगढीदेखि बाहिर पनि कोरियर शुल्क मात्र 50 रुपियाँ। अर्डर गर्नलाई झट्ट सम्पर्क गर्नुहोस्। पसल बिहान 7 बजेदेखि राति 12 बजेसम्म खुल्ला रहनेछ र यहाँ 99% औषधिहरू पाउन सक्नुहुनेछ। सिलगढी फार्मेसीमा एक पोलिक्लिनिक पनि छ, जहाँ तपाईँ सिलगढीको प्रतिष्ठित डाक्टरहरूसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ। सिलगढी फार्मेसी, नेताजी मोड, सुभाषपल्ली, कन्ट्याक्ट नम्बर 9933990001।
4 4 4 4 जता हेर उता नै छ चार, चार डिजिटमा अब प्रथम पुरस्कार।
Nagaland State Dear 500 Super Monthly Lottery, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टेड, मात्र 4 डिजिटमा। टिकट 500 रुपियाँ। ड्र 14 सेप्टेम्बर। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट।
विश्रामपछि समाचार पुनः विस्तारमा।
बागडोगराको मस्जिदपाडा नजदिक पान्ताबाडीमा मानसिक असन्तुलित एकजना युवकको मृतदेह उद्धार भएपछि सनसनी फैलिएको छ। मृतकको नाम पवन सिंह रहेको छ। शनिबार बिहान स्थानीय मानिसहरूले एउटा रुखको मुनि युवकको मृतदेह देखे। त्यसपछि बागडोगरा थाना पुलिसलाई सूचित गरिदिए। पुलिस सूचना पाउनसाथ घटनास्थलमा पुगे अनि त्यहाँ हात्तीको खुट्टाको निशान देखेपछि वन विभागलाई पनि यसबारे सूचित गराइयो। पुलिसले शवलाई उद्धार गरेपछि पोस्टमार्टमको लागि उत्तर बङ्गाल मेडिकल कलेज एवं अस्पताल पठाइदिएको छ। प्रारम्भिक अनुमान अनुसार युवकको मृत्यु हात्तीको हमलाको कारणले हुन सक्ने बताइएको छ। बागडोगरा पुलिस थाना अनि वन विभागले सम्पूर्ण मामिलाको जाँच सुरु गरिसकेको थाहा लागेको छ।
वो मेरा भाई थोड़ा मेंटली डिस्टर्ब था, तो वो घर में खाना वाना खाता और ऐसे ही घूमता और इधर उधर ही सो जाता था। वो थोड़ा प्रॉब्लम था उसका दिमाग में, तो वो ऐसे सोआ था रात को, तो हम लोग को तो पता नहीं चला हाथी मतलब मारा है। फिर अभी पुलिस आया तो पूरा हाथी उथी का निशान निकला है पाँव का।
अच्छा।
हाथी मार दिया।
तो अभी की ये शादीशुदा थे या तो इधर मतलब कब घटना घटा होगा कुछ?
नहीं? शादीशुदा नहीं थे। ये रात का 10 साढ़े 10 के बीच में।
तो कल से लापता थे क्या?
लापता नहीं, वो मतलब खाना लेके आता और हम लोग उसको ढूंढते नहीं, वो फिर टाइम पे ही खाना लेने जाता है, इतना ही हम लोग उसको देखते हैं।
तो कल लौटा नहीं?
हाँ? नहीं, कल घर नहीं गया वो। कल दिन में भी नहीं गया था, मतलब वो नहाया धोया नदी में, फिर यहीं सो गया। उसका दिमाग।
पुल थाना लाइनमा पञ्चायत समिति सदस्यको कोषबाट बाटोको प्रोटेक्सन वाल शिलान्यास गरिएको छ। ग्रामवासीले दिए सांसद राजु विष्टलाई धन्यवाद। आज चुङथुङ ग्राम पञ्चायत अधीनस्थ पुलबजार थाना लाइनमा बाटोको प्रोटेक्सन वालको पञ्चायत समिति सदस्य सन्ध्या शर्माको बाहुलीबाट विधिवत रूपमा पूजापाठको साथमा शिलान्यास गरेको छ। उक्त प्रोटेक्सन वाल लगभग 5 लाख रुपियाँ बराबरको लागतमा निर्माण हुनेछ भने विशेष गरी पुलबजार थाना लाइन जाने बाटोको माथिपट्टि ठुलो ढुङ्गा भएकोले गर्दा दीर्घकालदेखि मालवाहक गाडीहरूलाई आवत जावत गर्न धेरै असुविधा भइरहेको थियो भने उक्त गाउँमा 300 भन्दा बढी मतदाता बसोबासो गर्दा आइरहेको पञ्चायत समिति सदस्य सन्ध्या शर्माले बताइन्। आफूहरूको गाउँको असुविधालाई ध्यानमा राखेर यसरी फन्ड आवंटन गरिदिएकोमा दार्जिलिङका सांसद राजु विष्टप्रति उनले आभार प्रकट गरेका छन्। सुकुना साहित्यिक सांस्कृतिक संस्थानले वरिष्ठ साहित्यकार नरबहादुर दाहालको कृति र योगदानलाई सदैव अमर राख्न उनको जन्मदिन तथा पुण्यतिथिलाई केन्द्रित गरी साहित्यकार नरबहादुर दाहाल स्मृति पुरस्कार प्रथमपल्ट युवा सर्जक लेखनाथ छेत्रीलाई उनको फुलाङ्गे उपन्यासको लागि प्रदान गरिने निश्चित भएको छ। विशेष गरी यो पुरस्कार युवा सर्जकको सर्वश्रेष्ठ कृतिलाई प्रदान गरी उनीहरूलाई साहित्य क्षेत्रमा अझ प्रोत्साहित गर्ने उद्देश्य सुकुना साहित्यिक सांस्कृतिक संस्थानको रहेको कुरा संस्थानका साहित्य विभागका सचिव मेघनाथ छेत्रीले जानकारी दिएका थिए। धेरै वर्ष अघिदेखि सुकुनामा बसोबासो गरी आफ्नो अतुलनीय साहित्यिक योगदानले सुकुनाको नामलाई सधैँ सुनाम गरेका नरबहादुर दाहालको कारणले सुकुना साहित्यिक तीर्थको रूपमा रहेको कुरो स्मरण गर्दै उनको प्रथम पुण्यतिथिलाई केन्द्रित गरी सेप्टेम्बर महिनाको अन्तिम सप्ताह उक्त पुरस्कार प्रदान गर्ने उद्देश्यले सुकुना साहित्यिक सांस्कृतिक संस्थानको पहलमा साहित्यिक सचिव मेघनाथ छेत्री र नरबहादुर दाहाल स्मृति पुरस्कार चयन समितिका संयोजक राजा पुनियानीले विशेष सक्रियतामा बितेका 10 महिना अघिदेखि पुरस्कार चयन प्रक्रियालाई अघि बढाइएको थियो।
सर नरबहादुर दाहाल जो चाहिँ नेपालमा पनि, मतलब भारतमा मात्र नभएर नेपालमा पनि उहाँलाई एकदमै इज्जत साथ हेरिने गरिन्छ। त नरबहादुर दाहाल सर पनि आफ्नो पछिल्लो समयमा जिन्दगीको अन्तिम अवस्थातिर सम्म पनि यो संस्थानसँग जडित हुनुहुन्थ्यो अध्यक्षको रूपमा। अनि उहाँ बितेर जानु भएपछि ठिकै यो पालि 25 साल हुँदाखेरि हामीले एकदमै खुसी महसुस गरिरहेका छौँ कि साँचो एउटा अघि दाजुले भन्नुभएको जस्तो एउटा प्रायः जसो श्रद्धाञ्जली समारोहहरू गर्ने गरिन्छ, तर हामीले चाहिँ उहाँलाई, उहाँको नामलाई अमर राख्न, उहाँको कामलाई अमर राख्न उहाँको नाममा यो पुरस्कार थाल्ने निधो गऱ्यौँ। तर निधो गरेपछि हामी बिचमा
बुलन गाउँ फर्से समालबोङ वेलफेयर सोसाइटीद्वारा बृहत सरसफाइसँगै बाटो मर्मत कार्य सुरु। आफ्नो गाउँ आफै बनाऊ भन्ने मूल मन्त्रलाई आत्मसात गर्दै बुलन गाउँ फर्से सलामबोङ वेलफेयर सोसाइटीले गाउँसम्म जाने मूल सडकलाई बृहत रूपमा सरसफाइसँगै मर्मत कार्य आजदेखि सुरु गरेको छ भने बुलन गाउँ क्षेत्रको लगभग 50 मिटर नालीलाई मर्मतसँगै खोलाउने काम गरेको छ। गाउँसम्म आउने बाटो सरकारी निकायले एकपल्ट बनाउँछ, तर त्यसलाई संरक्षण गर्ने जिम्मेवारी क्षेत्रवासीको हो। यसैले आत्मसात गर्दै बाटो मर्मतसँगै सरसफाई गरेको हो, एक प्रतिनिधिले बताए। साथमा मर्मत पुरा नभएसम्म कामलाई निरन्तर रूपमा अघि बढाउने उनले थप जानकारी गराएका छन्। श्री सङ्कटमोचन विनायक गणेश मन्दिर रङ्बुल फाटक सोनादामा 10 दिनव्यापी गणेश चतुर्थी पूजा आज प्रारम्भ भयो। टाढा नजिकका श्रद्धालुहरूको व्यापक उपस्थितिमा शुभारम्भ यस अनुष्ठानको समापन आगामी 17 सेप्टेम्बरमा हुने बताइएको छ। दैनिक पूजा अर्चना, पाठ, कथा, प्रवचन, भजन, कीर्तन समावेश गरिने यस अनुष्ठानको अन्तिम दिन पूर्णाहुति समावेश गरिनेछ।
तर्फबाट सम्पूर्ण भक्तजनहरूमा यस वर्षको गणेश चतुर्थी पर्वको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ र विगतका वर्षहरूमा झैँ यस वर्ष पनि रङ्बुल फाटकमा अवस्थित श्री गणेश मन्दिरमा यस वर्षको गणेश चतुर्थी पर्व आजदेखि अर्थात् 7 सेप्टेम्बरबाट पूर्ण विधिवत रूपमा सुरु भएको छ र 10 दिनसम्म यहाँ गणेश भगवानका पूजा अर्चना गरिनेछ। यो अघि पनि तपाईँलाई हामीले जानकारी गराइसकेका छौँ र टाढा नजिकबाट जति पनि भक्तजनहरू आज आउन भ्याउनु सक्नु भएन।
कोङसा खेल मैदानमा आजदेखि विश्वकर्मा पूजा खुल्ला फुटबल खेल आरम्भ भएको छ। गेजिङ लोकल ट्याक्सी चालक संगठनको आयोजनामा सम्पन्न यसै खेलकुद कार्यक्रमको उद्घाटन अवसरमा सिक्किम मिल्क युनियनका अध्यक्ष याम कुमार शर्मा मुख्य अतिथिको रूपमा उपस्थित थिए। उनको साथमा जिल्ला पञ्चायत सदस्य पूर्णवीर लिम्बू, नगर पञ्चायत गेजिङका पार्षदगण, गरिबजन कल्याण प्रकोष्ठका सल्लाहकार दिपेश भण्डारी, लोकल ट्याक्सी चालक सङ्घका अध्यक्ष डीपी शर्मा सहित अन्यको उपस्थिति रहेको थियो। यसै प्रतियोगितामा कुल 17 विभिन्न खेलाडी दलले सहभागी जनाएका छन्। विजेता दललाई नगद 1.5 लाखसँगै 24 क्यारेट सुन र उपविजेता दललाई 1 लाख सहित उत्कृष्ट ट्रफी प्रदान गरिने जानकारी संगठनका अध्यक्ष डीपी शर्माले बताएका छन्। प्रथमपल्ट चालक संगठनले विश्वकर्मा पूजाको अवसरमा खुल्ला फुटबल आयोजना गरी खेललाई सधैँ कायम राख्न पहल उठाएको बताएका छन्। सामान्यतया काष्ठकलामा निपुण छन् धजे चियाबारी होप गाउँका 77 वर्षीय बलराम शर्मा। काष्ठकलालाई बसिबियालोको साधन मानेका तिनले प्लाइवुड, बाँस तथा काठबाट मादल, मयूर, फूल लगायतका सामग्रीहरू तयार गर्छन्। आफूसित यथेष्ट हात हतियार नभए पनि साधारण किसिममा हात हतियारबाट तिनले सजावटका वस्तु बनाउँदै आएका छन्। सर्वप्रथम चित्र कोरेर काटेपछि यसका आकार निस्किने अनि एकाग्रता साथको मेहनत गरेर मूर्त रूपमा आएपछि रङ रोगन गर्ने तिनको भनाइ थियो। आफूपछि आफ्नो स्मृति रहोस् भन्ने ध्येयले यी वस्तुहरू बनाएको उल्लेख गर्दै तिनले यस पेसालाई व्यावसायिक भने नबनाएको बताएका छन्। तथापि अनावश्यक समय व्यतीत गर्ने युवा वर्गलाई हस्तकला पनि रोजगारको साधन बन्न सक्ने उनले मन्तव्य राखेका छन्।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारण लिएर तपाईँहरू समक्ष उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा। केवल 6 रुपियाँमा 1 करोड। 6 रुपियाँमा 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।